र आज 2072 साल वैशाख 8 गते हामीले हाम्रो पाँचौं वर्षको यात्रा सफलतापूर्वक पार गरेका छौं।
नमस्कार आदरणीय दर्शकहरू, न्युज 24 टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, गोर्खाको बारपाक केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प शनिबार 11 बजेर 55 मिनटमा गएको थियो र त्यसपछि लगातार भूकम्पका कम्पनहरू हामी महसुस गरिरहेका छौँ, आम नागरिकहरू महसुस गरिरहेका छन्। त्यसपछि आइतबार 12 बजेर 55 मिनट जाँदा 6.9 रेक्टर स्केलको अर्को भूकम्प महसुस भएको थियो र त्यसपछि पनि लगातार ठुला मात्रै गरेर 76 भन्दा बढी भूकम्पको केन्द्रहरू, कम्पनहरू महसुस भएका छन्। आम नागरिकहरू अहिले पनि त्रासमा छन् र 70,000 भन्दा बढी मानिसहरू यसबाट प्रत्यक्ष रूपमा प्रभावित भएको गृह मन्त्रालयले जनाएको छ। मानिसहरूको मृत्यु हुनेको संख्या क्रमशः बढिरहेको छ र राहत र उद्धारका कामहरू पनि देशव्यापी रूपमा भइरहेका छन्। भूकम्पले आम नागरिकको मन क्षत विक्षत बनाएको छ र ती मनहरूमा मलम लगाउनका लागि सरकारी प्रयत्न जारी छ। यद्यपि नागरिक स्तरबाट त्यसको आलोचना भइरहेको छ र ग्रामीण भेगहरूमा सरकारको महसुस गर्न नसकेको भन्दै उनीहरू आलोचना गरिरहेका छन्। र भूकम्पपछि आम नागरिकहरूको जनजीवन कस्तो छ, आजको विशेष प्रस्तुतिमा देखाउनेछौँ, यो हेर्नुहोस्।
जा पसल, जा पसल।
ए उयो ग्यारेजमा जाउँ, मोटरसाइकल ग्यारेजमा जाउँ है।
ग्यारेजमा जाउँ नि,
सर्दै पसना कसले के लान्छ त्यो?
फेरि आ यार, फेरि आ, फेरि आ, फेरि आ, फेरि आ यार, भूकम्प जाउँ जाउँ जाउँ, चोरीमा चोरीमा जाउँ, चोर।
उता चोरीमा क्या
चोट लाग्यो ए काटेछ, भित्रै हुनुहुन्थ्यो?
भिडियो हेर्ने त नउभिनु त्यसरी, टिभीमा आउँछ क्या। ल यो बिआइसी यसरी मान्छे पस्यो भनेर।
तेरो पनि ल्याउनु पर्यो।
ए यस्तो त तल कति छ कति।
हात हल्लाइरहेछ यार, मान्छे बोलेको छैन। नडराउनु नडराउनु, अब भयो।
राम्रै कसैलाई पनि हुन्छ। अनि त्यसपछि चाहिँ यतापट्टि त्यो ल ल ल।
त्यस्तै विभिन्न अस्पताल र विभिन्न स्थानका घाइतेहरूको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
हेलो, कहाँ बस्नु? यस्तो किन फोन नलागेको? मेरो फोन एकदम पोस्टपेड हो, प्रिपेडमा नलागे हो, पोस्टपेड लागिरहेको फोन। खै अब धेरै पटक गइसक्यो, अब बाहिर बस्ने हो। खै तिमी हामी बाहिर खेल्नुपर्छ आज। मऱ्यो भने सँगै मरौँला नि त। तिमीले वान मिस कल म्यासेज आउँछ, गफ आउँदैछ। कहाँ हरायो भने?
7.6 रेक्टर स्केलको भूकम्पले पनि यति धेरै र ठूलो क्षति पुर्याएको छ। धेरै धन जनको क्षतिबाट।
हाम्रो नि इन्टरभ्यू लिनु न अरे।
इन्टरभ्यू लिन लागेको यहाँ।
दाइ न्युज च्यानल के हो नि त, त्यही भएर गएँ अहिले। कसले फोन गरे, मुजी कति फोन गरे।
आयो नि आरसी आयो होइन, एक सर्ट मात्र भद्रा छ नि, यस्तै यस्तै हो।
यस्तै यस्तै हो।
छैन भने यो जसले भन्दै गर्दा मलाई सोध न, मैले उनले हातले उचाले खसी, ऊ काका र म राइन काका र म सँगै छौँ, हामी राम्रो राम्रो काका होइन। मैले अन्दाज चोर्किलो यहाँ आएर सुत्यो, राइन काकाहरू उता
हो, यताको यो छ नि त, यता खुट्टो यता देखिहाल्छ।
गोरु अग्लो सबैभन्दा ह्यान्डसम। त्यही भन्यो।
रेस्ट होइन, सही सही निकाल त्यो सातोमै।
अब हजुर छोडिदिनु, हजुर ल ल खोल्नु खोल्नु खोल्नु।
बाहिर जानु।
खुट्टा उचाल्नु
माथि ठेलिसक्यो, माथि ठेलिसक्यो, खुट्टा उचाल्नु,
खुट्टा खुट्टा उचाल्नु, खुट्टा उचाल्नु।
पेटमा सपोर्ट दिनु, पेटमा पेट उचाल्नु, पेट
पुस्नु
अब मैले यहाँ उचाल्नुहुन्छ के?
हजुरको नाम के दाजु? जुन के? जुन चेपाङ। जुन चेपाङ।
त्यो नठेकौँ न।
स्टेप सिधा गर त। ल ताली।
ल बिस्तारै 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 बिस्तारै। छैन जिन्दोलाई निकाल्नु जाउँ अब होइन।
म सास।
उता जान्छ। ए जाने त कुरा गर्नु।
यो बेसिकली जुन अहिले भूकम्पको चाप छ होइन, बेसिकली ट्रमा केसहरू हो, कसैको हात भाँच्यो, खुट्टा भाँचेको होइन, बेसिकली ट्रमा केसहरूको चाहिँ खुट्टामा हेड इन्जुरी भयो होइन, कसैको टाउकोमा चाहिँ रगत छुन्ने, बेसिकली त्यसैको बढी चाप भएको चाहिँ एउटा भयो। अर्को चाहिँ यो बाहिर राखेको एउटा बाध्यता के छ भने बिरामी होइन, भर्ना भएको बिरामी पनि भित्र बस्नु मानेको छैन, किन यो फेरि पनि भुइँचालो आउला र फेरि कम्पाउन्डमा के होला भने त्यो डरले पनि बिरामी माथि गएको छैन। त्यही कारण अहिले बाहिर जुन देख्नुभएको चाप दुवै किसिमको चाप हो। हामीले बिस्तारै चाहिँ सब पेसेन्टलाई काउन्सिल गरेको छ। हामी सबै जति पनि इन पेसेन्टलाई सबैलाई हामी वार्डमा ट्रान्सफर गर्दैछौँ। अनि होपफुली चाहिँ अब वार्ड चाहिँ अब त्यही कारण यो चाप चाहिँ जुन चाहिँ अहिले बाहिर देख्यो त्यो सायद नदेखेला। इनकेस वार्ड भर्यो भने मात्रै, अनि त्यसपछि मात्रै हामीले चाहिँ यो बाहिर ल्याएर क्याम्पमा बाहिर चाहिँ टेन्टमा राखेर हामी चाहिँ अब हेर्नुपर्ने हुन्छ।
अपरेसन गर्नु भनेर अहिले खुट्टा गनाइराखेको छ नि, अपरेसन गर्नु स्टेल हालेर खुट्टा गरेर स्टेल हालेर हाम्रो अहिले अपरेसन नगरिकन कहीँ नजाने, अपरेसन गर्ने।
छैन भने यहाँनिर टेन्टतिर बस्नु। टेन्ट हुन्छ, ठिक छ। यहाँ हामीले टेन्टको व्यवस्था गरेको छ, त्यहाँनिर अहिले अघि उहाँलाई लगाएको जस्तो।
यो पनि हो है।
शनिबार ड्युटी जान नपर्ने शनिबार, अनि कोठामा बसिरहेको थिएँ।
हजुर।
डोर सोर खोलेर कोठामा बसिरहेको थिएँ। अनि त्यहाँबाट कच्ची घर गरेर आइहाल्यो, निक्लिनु भ्याइनँ। ढोकासम्म आएर ढोकामा बसेको थिएँ। अनि त्यो ढोका ग्यापले चाहिँ बचेको।
ठमेलको बजेट होटलमा जुन दुर्घटना भयो, भूकम्पपछि जुन संरचना ध्वस्त भयो, त्यही होटलमा बसिरहनुभएका एकजना इन्डियन नागरिक यति बेला टिचिङ हस्पिटलमा उपचारका लागि आउनुभएको छ। कितने लोग थे?
27, 27।
27 है। तो कहाँ से थे आप?
हम असम से गुवाहाटी में।
असम से गुवाहाटी में थे। और
पशुपति मंदिर थाने के आया।
बाहर निकलने के लिए कुछ किया?
ना ना, हम लोग ऊपर गया, गिर गया,
ऊपर से?
बिल्डिंग गिर गया, छत गिर गया।
आप कहाँ थे उस वक्त?
भीतर में,
ऊपर थे?
Third floor.
Fifth floor में?
Third floor.
Third floor में थे। आपका और लोग को क्या हुआ?
थर्ड फ्लोर में 5 मेंबर है और बाकी fourth floor, 5, fifth floor.
थर्ड फ्लोर में। लोगों ने बताया आपका 13 मेंबर मिसिंग है, उसमें आप भी वन हो सकता है।
हाँ। हाँ,
और कुछ देखा आपने गिरने के बाद कितने कितने लोग बाहर आने के लिए सफल हुआ?
मैं देखा नहीं, मैं एक लड़की देखा है मेरे साथ।
आपके साथ एक लड़की, वो भी इंडियन था?
हाँ हाँ,
कहाँ है अभी?
मालूम नहीं, वो एम्बुलेंस लेने से तो मालूम नहीं।
मालूम नहीं है। वहाँ से आपका वह क्या कर रहे थे? वह खाना खा रहे थे, वो कुछ क्या आराम कर रहे थे?
हम स्नान करने जा रहा है, खाना दिया है, हम खाना नहीं खाया, स्नान करेंगे हम, कुछ भी खाए नहीं खाया।
खाना नहीं खाया।
हम 10 बजे आए, सुबह 10 बजे होटल में आया।
ठीक है, हम आपको इंडियन एम्बेसी के इन्फॉर्म कर देंगे और वो आपको रेस्क्यू करेगा, जरूर करेगा।
हाँ हाँ हाँ, ठीक है।
Thank you. Hello, कहाँ बस्नु? यत्रो किन फोन नलागेको? मेरो फोन एकदम पोस्टपेड हो, प्रिपेडमा नलागे हो, पोस्टपेड लागिरहेको फोन। खै अब धेरै पटक गइसक्यो, अब कुन बाहिर बस्ने हो? खै तिमी हामी बाहिर घुम्नुपर्छ आज। मऱ्यो भने सँगै मरौँला नि त। तिमीले वान मिस कल मेसेज आउँछ, गर्नु आउँदैछ? कहाँ हरायो भने?
के गर्नु मतलब केही पनि छैन। हेर्नुहोस् त स्थिति यस्तो छ ल, हामीसँग एकदमै नाजुक अवस्था छ अहिले यहाँ। गभर्मेन्ट मतलब हामीलाई कसैले यो रेड क्रसहरूले यिनीहरूले केही पठाइदिएदेखि अब मेन कुरा भने हामीसँग पानीको चरम अभाव छ यहाँ पानीको।
नेपालीले भात खान पायो भने हाँसी आउँछ, नखायो भने मर्ने। 7 दिन खान पाएन भने के छ हाल खबर ठिक छ भन्छ। हामी भूकम्प आउनु बित्तिकै भाग्यौँ, दायाँ बायाँ हेऱ्यौँ र हाम्रो कम्पाउन्डको वालहरू भत्किन सुरु गऱ्यो। त्यसपछि हामी यहाँ पछाडि जग्गा खाली छ हाम्रो मैया दिदीको, उहाँसँग रिक्वेस्ट गरेर यो कम्पाउन्डमा उहाँको जग्गामा हामी बसेका छौँ र अहिलेसम्म हामीले सक्ने व्यवस्थापन आफै गरिरहेका छौँ। अहिले चाहिँ हामीलाई बहुत कठिन भइरहेछ खानेपानीको, अरूभन्दा पनि पिउने पानीले हामीले पाइरहेका छैनौँ। कुनै संस्थालाई पनि हामीले भन्यौँ, रेड क्रसलाई एकपल्ट रिक्वेस्ट गरेको थिएँ, हुन्छ भन्नुभयो, उहाँले पाल पनि ल्याउँछु पानी पनि ल्याउँछु भन्नु, अहिलेसम्म त्यो व्यवस्था भएको छैन। बिहान पनि मैले फोन कन्ट्याक्ट गरेँ उहाँलाई, उहाँले चाहिँ म मान्छेलाई भनिदिन्छु भन्नुभएको छ, तर अहिलेसम्म त्यो कुरा आएको छैन। हामी चाहिँ एस्पेक्ट के गरेको छौँ भने हामीसँग भएको मेटेरियलहरू सिद्धिँदैछ, संस्थाबाट कुनै अहिले चाहिँ हेल्प भइरहेको छ, त्यो चाहिँ हामीलाई प्रोभाइड गरिदिनु पऱ्यो।
र हामी अहिले करिबन करिबन एउटा टेन्टमा 10 जना जति सेट गरेर बसिरहेछौँ। टेन्टको पनि हामीलाई समस्या छ। यो अहिले प्राइभेटली टेन्टहरू हामीले लिएका छौँ। यो सबै साथीभाइहरूसँग मागेर अहिले जीविका चलाइरहेका छौँ।
सर, उता अरू प्लास्टर गरिरहेको कता छ भन्दै हुनुहुन्थ्यो।
उता पनि जाउँ है हामी। मेरो गाउँको मान्छे त, मेरो गाउँतिर त पक्की कच्ची घर त एउटै पनि बाँकी छैन क्या। मेरो झन् एक तला घर भएर बाँच्यो धादिङ।
कल्याणकारी।
अहिलेको अवस्थामा एकदमै कन्डिसन चाहिँ एकदमै सिरियस छ होइन। हामीले यो भवनहरू हस्पिटलभित्र चाहिँ नि हामीले चर्केको हुनाले त्यहाँको पेसेन्टहरू जो इनपेसेन्ट थियो हाम्रो, उनीहरूलाई चाहिँ बाहिर पाल गाडेर चाहिँ नि हामीले राखेको अहिलेको लागि केही समयको लागि अर्को नोटिस नआइन्जेलसम्म, यो इमर्जेन्सी सेटल नभइन्जेलसम्मको लागि राखेको छौँ होइन। त्यसपछि आएर यो जो बाहिरबाट सिभिल पेसेन्टहरू आर्मीकै सबै जहाँबाट पनि आइरहेछ, वरिपरिकाबाट जो जो आउन सकेका छन् हस्पिटलमा, उनीहरूलाई चाहिँ हामीले तिनवटा अहिले जोन खडा गरेका छौँ होइन। त्यसमा चाहिँ नि मेन हामीले ट्रियाज एरिया राखेका छौँ। त्यहाँबाट चाहिँ एउटा ग्रिन एरिया भनेको चाहिँ त्यहाँ चाहिँ नि ग्रिन एरियामा चाहिँ नि साधारण चोटपटक लागेको जो चाहिँ साधारण उपचार गरेर घर जान सक्ने बिरामीहरूलाई चाहिँ गरेर त्यहाँ पनि डक्टरहरू छन् होइन। अनि अर्को येलो एरियामा भने चाहिँ अलिकति त्योभन्दा सिरियस पेसेन्टहरू जसलाई चाहिँ अब्जर्भेसनको जरुरत छ उनीहरूलाई राखेको छ होइन। अहिले हाल जो हामी यो एरियामा छौँ यो चाहिँ हाम्रो प्रिफ्याब्रिकेटेड यो जेनरल ओपिडी हो खास। अब यसमा चाहिँ यो चाहिँ सेफ हुनाले हामीलाई यसलाई चाहिँ अहिले इमर्जेन्सी जो रुम हुन्छ नि ट्रमा, त्यो त चलेको छैन, त्यसलाई अहिले यो इमर्जेन्सीको रुममा रेड एरिया भनेर चाहिँ हामीले घोषित गरेका छौँ। यहाँ चाहिँ एकदमै सिभियर पेसेन्ट, सिरियस पेसेन्टहरू जसमा चाहिँ रिससिटेसनको के र अब सक्सनहरू गर्नुपर्ने, रिससिटेसन गर्नुपर्ने पेसेन्टहरूलाई राखेको छौँ। र यहाँबाट चाहिँ नि हामीले कम्युनिकेट गरेर चाहिँ नि अहिले एउटा चाहिँ नि ओटी बनाएको छौँ जो चाहिँ नि मेक सिफ्ट ओटी भन्छ, जो हाम्रो नर्मल अवस्थामा चल्ने ओटी होइन, किनभने ओटीहरूमा नि केही चाहिँ क्षति पुग्या हुनसक्छ। त्यो भएर चाहिँ बाहिर हामीले प्रिफ्याब्रिकेटेड एरियामा चाहिँ दुईवटा ओटी सञ्चालन गरेको छौँ। त्यहाँ चाहिँ ओटीहरू सञ्चालन पनि भइसक्यो, भइरहेको छौँ। र उनीहरूलाई कम्युनिकेट जतिसम्म हामीले यहाँ चाहिँ नि राख्न सकेका छौँ र गर्न सकेका छौँ, उनीहरूलाई चाहिँ नि अब कम्युनिकेट गर्दै हामीले जति सक्दो प्रयासले चाहिँ उनीहरूको ओटीहरू पनि सञ्चालन गरिएको छ होइन। धेरै चाहिँ केसेसहरू चाहिँ तपाईँको हेड इन्जुरीको, पोलिट्रमाको केसहरू, फ्र्याक्चरहरू, अब थिचेको भत्केको त्यस्तो केसहरू आइरहेछ। त्यसमा चाहिँ नि अब हाम्रो सबैतिर हस्पिटलमा प्राय सबै नै भएको आउन सक्ने डाक्टर साहबहरू सबै नै आउनु भएको छ, प्रशासनको डाक्टर।